यत्रो साल भयो है, अब जेठा छोराले पनि बिहा गरेर बच्चा बच्ची भइसक्यो, अनि अत्तो पत्तो छैन। अनि कान्छा छोराको कान सुन्दैन कि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बहिनी काइली बहिनी हराएर खोज्न अहिले उहाँ आदरणीय दिदी अहिले हाम्रो अफिसमा हुनुहुन्छ।
अहिले यो औषधि खाँदाखेरिमा छोरोभन्दा तपाईँ नै डह्रो हुनुहुन्छ, तपाईँ नै जानु भन्छ। अब कोदालो पनि म मस्त खन्छु अनि खेतीपाती खेतालाहरू हालेर एक्लै गर्छु, गाई भैँसी जम्मै एक्लै स्याहार्छु। जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्छ। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुकमती लामा,
सुकमती लामा। कहाँदेखि आउनुभयो?
यहीँ 11 12 नम्बर,
भरतपुर महानगरपालिका 11 12 12बाट।
12 नम्बर, 12, फुलमाया,
हजुरको बहिनीको नाम? फुलमाया। बहिनीको घर कहाँ हो?
उता बराघाट, गङ्गा बराघाट गङ्गा बस्ती,
बराघाट भने कहाँ? जिल्ला कुन जिल्ला?
के अरे नवलपरासी, त्यो कागज ल्याउनु बराघाट कि ल्याउनु त मैले त यहाँ लेखेर ल्याएको थिएँ, मैले भन्न जान्दिनँ।
नवलपरासी हो। अनि हजुरको हराएको व्यक्तिको नाम फुलमाया लामा हो।
फुलमाया लामा अहिले 18 वर्ष पनि भइसक्यो।
कति वर्ष भयो हराउनु भएको? 18 वर्ष। उहाँको श्रीमानको नाम सुखबहादुर लामा हो।
सुखबहादुर लामा।
जेठो छोराको नाम सन्दीप लामा, कान्छो छोराको नाम बुद्धिबहादुर लामा, ससुराको नाम लालबहादुर लामा, सासूको नाम सुकमाया लामा। ठेगाना बर्दघाट गङ्गाबस्ती 14 हो। माइती ठेगाना नौरङ्गे जङ्गल छेउ भरतपुर महानगरपालिका 12 हो। यतिका वर्ष भयो हराउनु भएको, कहाँ जानुभयो केही अत्तो पत्तो छैन। भेटिने आशा बोकेर अहिले आदरणीय दिदी आफ्नो बहिनी खोज्न आउनु भएको छ। उहाँलाई कहीँ कतै कसैले देखेमा खबर गर्न आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु सबैले खोजीमा प्रयत्न गरिदिनु होला। केही भन्न चाहनुहुन्छ बहिनीलाई?
अब यत्रो साल भयो है, अब जेठा छोराले पनि बिहा गरेर बच्चा बच्ची भइसक्यो, अनि अत्तो पत्तो छैन। अनि कान्छा छोराको कान सुन्दैन कि, इन्डिया गएर काम गर्न गएको, कान नसुन्ने भएको है, आँखा चाहिँ देख्छ अलिअलि भयो 40-45 वर्ष।
बहिनीको उमेर कति वर्षको थियो? 40-45 वर्षको उमेरको उहाँ सम्पर्कविहीन हुनुहुन्छ फुलमाया लामा। यदि हजुरले कहीँ कतै देखे हामीलाई फोन गर्न आग्रह गर्छु।
अब मरेछ भने नि यसो खबर त हुन्छ है।
म बुझ्छु। र उहाँहरूको नम्बर 9702545129 हो। यसमा पनि फोन गर्न सक्नुहुनेछ। हामीले दिएको नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। म बुझ्छु है त।
अब यत्रो साल भयो है, अब जेठा छोराले पनि बिहा गरेर बच्चा बच्ची भइसक्यो, अनि अत्तो पत्तो छैन। अनि कान्छा छोराको कान सुन्दैन कि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बहिनी काइली बहिनी हराएर खोज्न अहिले उहाँ आदरणीय दिदी अहिले हाम्रो अफिसमा हुनुहुन्छ।
अहिले यो औषधि खाँदाखेरिमा छोरोभन्दा तपाईँ नै डह्रो हुनुहुन्छ, तपाईँ नै जानु भन्छ। अब कोदालो पनि म मस्त खन्छु अनि खेतीपाती खेतालाहरू हालेर एक्लै गर्छु, गाई भैँसी जम्मै एक्लै स्याहार्छु। जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्छ। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुकमती लामा,
सुकमती लामा। कहाँदेखि आउनुभयो?
यहीँ 11 12 नम्बर,
भरतपुर महानगरपालिका 11 12 12बाट।
12 नम्बर, 12, फुलमाया,
हजुरको बहिनीको नाम? फुलमाया। बहिनीको घर कहाँ हो?
उता बराघाट, गङ्गा बराघाट गङ्गा बस्ती,
बराघाट भने कहाँ? जिल्ला कुन जिल्ला?
के अरे नवलपरासी, त्यो कागज ल्याउनु बराघाट कि ल्याउनु त मैले त यहाँ लेखेर ल्याएको थिएँ, मैले भन्न जान्दिनँ।
नवलपरासी हो। अनि हजुरको हराएको व्यक्तिको नाम फुलमाया लामा हो।
फुलमाया लामा अहिले 18 वर्ष पनि भइसक्यो।
कति वर्ष भयो हराउनु भएको? 18 वर्ष। उहाँको श्रीमानको नाम सुखबहादुर लामा हो।
सुखबहादुर लामा।
जेठो छोराको नाम सन्दीप लामा, कान्छो छोराको नाम बुद्धिबहादुर लामा, ससुराको नाम लालबहादुर लामा, सासूको नाम सुकमाया लामा। ठेगाना बर्दघाट गङ्गाबस्ती 14 हो। माइती ठेगाना नौरङ्गे जङ्गल छेउ भरतपुर महानगरपालिका 12 हो। यतिका वर्ष भयो हराउनु भएको, कहाँ जानुभयो केही अत्तो पत्तो छैन। भेटिने आशा बोकेर अहिले आदरणीय दिदी आफ्नो बहिनी खोज्न आउनु भएको छ।
उहाँलाई कहीँ कतै कसैले देखेमा खबर गर्न आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु सबैले खोजीमा प्रयत्न गरिदिनु होला। केही भन्न चाहनुहुन्छ बहिनीलाई?
अब यत्रो साल भयो है, अब जेठा छोराले पनि बिहा गरेर बच्चा बच्ची भइसक्यो, अनि अत्तो पत्तो छैन। अनि कान्छा छोराको कान सुन्दैन कि, इन्डिया गएर काम गर्न गएको, कान नसुन्ने भएको कि, आँखा चाहिँ देख्छ अलिअलि भयो 40-45 वर्ष।
बहिनीको उमेर कति वर्षको थियो? 40-45 वर्षको उमेरको उहाँ सम्पर्कविहीन हुनुहुन्छ फुलमाया लामा। यदि हजुरले कहीँ कतै देखे हामीलाई फोन गर्न आग्रह गर्छु।
अब मरेछ भने नि यसो खबर त हुन्छ है।
म बुझ्छु। र उहाँहरूको नम्बर 9702545129 हो। यसमा पनि फोन गर्न सक्नुहुनेछ। हामीले दिएको नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। म बुझ्छु है त।
हस्।